मर्निङ साथीहरू, हामी यतिखेर राँका सेलाउने कार्यक्रममा छौँ, जुन चाहिँ बडिमालिका नगरपालिका वार्ड नम्बर 7 स्थित रजातोली गाउँबाट हामीले चाहिँ राति 10 बजे चाहिँ मुढा बालेर समग्र रूपमा चाहिँ गाउँले दाजुभाइहरूले चाहिँ राँका ल्याएर एउटा अब राँका चाहिँ सेलाउने कार्यक्रम हुन्छ। यो भनेको के हो भन्दाखेरि एउटा पिँढीहरूलाई चाहिँ हस्तान्तरण गर्ने, संस्कृतिहरूलाई चाहिँ जगेर्ना गर्ने, एउटा सोसाइटीलाई चाहिँ एउटा पूर्ण रूपमा चाहिँ पिढी हस्तान्तरण गर्ने कार्यक्रम भन्छ यसलाई। यो भनेको पिढी हस्तान्तरण जुन चाहिँ के हुन्छ भन्दाखेरि समग्र रजातोली बासिन्दाहरू चाहिँ एकजुट भएर उता हामीतिर गाउँ छ भने यो चाहिँ एउटा संस्कृतिलाई जगेर्ना गर्ने हिसाबले यतिखेर राँकाहरू सेलाउने कार्यक्रम हुन्छ। यो भनेको के भन्दाखेरि जुन चाहिँ एउटा पाण्डव र कौरवको भिडन्त हुँदाखेरि पाण्डवले चाहिँ जित हासिल गरेको उपलक्ष्यमा चाहिँ राँकाहरू बालिन्छ। यो चाहिँ अब सिधै खोलामा गएर राँकाहरू चाहिँ निमाउने अनि उहाँ चाहिँ नुहाउने कार्यक्रम हुन्छ। मजाले यसमा राँका यो चाहिँ राँकामा चाहिँ चाली खेल्दै समग्र रूपमा काको भतिजा छन् भने कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। काका भतिज भए कहिले ज्याकेट पनि पोलिन्छ। र यतिखेर हामी चाहिँ यो पर्व के हो, यसमा चाहिँ किन बनाइन्छ भनेर चाहिँ हामीसँग एउटा रजबार हुनुहुन्छ, यो गाउँको रजबारजीले चाहिँ। हजुर नमस्ते,
नमस्ते।
के छ भुवा पर्व विशेष के हो, किन बनाइन्छ, राँगाहरू किन ल्याउनुहुन्छ, तपाईँहरू गाउँका मान्छेहरू यति जम्मा किन हुनुहुन्छ?
हामी यो परम्परादेखि चलिआएको यो हाम्रो यो मनुष्य चोर्लाभन्दा पनि पहिले हाम्रो राम पाँच पाण्डवको 100 करोडको लडाइँ हुँदाखेरि हो।
हजुर। हजुर।
अनि पाँच पाण्डवको 100 करोडको लडाइँ भयो।
हजुर।
लडाइँ हुँदाखेरि अनि यो पाँच पाण्डवले 100 करोडको नाश गरेको तिनको अलि पाँच पाण्डवले खुसियाली गरेको हुनाले पाण्डवको जित भएको र 100 करोडको हार भएको हुनाले अनि हामीले यो उही संस्कार भइरहेको हुनाले भगवान्को घरबाटै यो संस्कार भइरहेको हुनाले हामीले अहिले उही चलन अहिले पनि यो परम्परा हामीले जगाइराखेका छौँ, यो संस्कृति जगाइराखेका छौँ।
हजुर। पाण्डवको जित भएको, हजुर। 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 कतिको छ तपाईँ चाहिँ सुरुमा नायक हुँदा अथवा रजबार हुँदाखेरि र अहिले चाहिँ अहिलेको पिँढीलाई चाहिँ हस्तान्तरण गरिरहँदाखेरि के फरक छ होइन? तपाईँहरू चाहिँ अहिले सबै प्रायः चाहिँ अलि परिपक्व मान्छे हुनुहुन्छ युवाभन्दा पनि होइन? तपाईँ अहिले कस्तो छ त, युवाहरूले चाहिँ साँच्ची यो संस्कृति चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने लागिरहनु भएको छ कि अथवा चाहिँ यसमा चाहिँ लोप भइरहेछ त?
अहिले केही केही नयाँ नयाँ परिभाषा र परिवर्तन भइरहेको छ यो ठाउँमा।
हजुर।
अनि हामीले पहिले धेरै भारी खेल खेल्ने, लोरेलो, धनपहेँलो, अनि यो हरुपानिया, अनि हाम्रो यो तारारिरी, त्यो यो बाङ्गाटा धान खाने भन्ने, त्यो धेरै धेरै जस्ता हाम्रा पुराना पुराना बाबाले बनाएका प्रक्रियाबाट उनको अलिकति मनोबलबाट
हजुर। हजुर।
मागल थिए।
हजुर।
अहिले त्यो चाहिँ लोप हुँदै गयो।
हजुर।
त्यो लोप हुँदै गयो। अरू खेलमालको लागि, देउडाको लागि सबै नै युवाहरू जुटिएकै छन्।
अहिले यो हजुर।
अहिले जुटिएकै छन्। अहिले उनले आफ्नो आफूले जानेको कला सबै देखाएको छ।
हजुर।
अनि
भनेपछि तपाईँको चाहिँ लोप भएको चाहिँ मागल भयो, पुराना एउटा चाहिँ भगवान्प्रतिको अथवा चाहिँ देखाउनु पर्ने जुन चाहिँ आस्था हुन्छ त्यो चाहिँ अलिक कम भएकै हो।
अहिले त्यो कम भएकै छ। त्यसमा धेरै जस्तो कम भइरहेछ।
ए
पुरानो मान्छे चाहिँ यो जो जानेका बुझेका थिए ऊ गइसके।
अब यो राँगा के गर्नुहुन्छ? राँगा सेलाउनुहुन्छ के अनि नुहाउनुहुन्छ? यो के छ? ननुहायो भने के हुँदो रहेछ? अनि राँगा सेलाउँछन् नि त।
अनि यो नुहाउनु र ननुहाउनुमा हाम्रो यो राँका जलाउनको लागि हामीले खुसियाली भएर त्यति 5-5 वर्षको नरहेको खुसियाली भएर यो राँका जलाउने जुलुस, यो जुलुस बनाउने हो हामीले।
हजुर। हजुर। हजुर।
अनि यो राँका सेलाउन हामी तल योभन्दा अलि तल अनि यो नदी छ, त्यो नदीमा गएपछि हामी त्यहाँ नुहाउँछौँ।
हजुर। हजुर।
त्यहाँ नुहाएर हामी यो आज नुहाउनको कारण के हो भनेपछि हाम्रो यो भोस्रो भन्ने एउटा यो परम्पराबाट आइरहेको यो भाषा भोस्रो।
हजुर। हजुर। भोस्रो। हजुर।
अनि भोस्रो भन्ने हामी एउटा शरम पनि मान्छौँ होइन।
हजुर।
शरम मान्ने गरेपछि जेसुकै भन्ने होइन, भयो नभयो, सुहाउने नसुहाउने कुरा पनि धेरै भन्न राखेका छौँ होइन।
हजुर।
त्यसैले अहिले हामी राति यहाँ दिदी बहिनी सबै आएर हेर्छन् होइन।
हजुर।
त्यो हेरेको हुँदाखेरि हामीले हरेक चिज बोल्यौँ, हाम्रो पाप काटियोस् भनेर हामी खोलामा गएर नुहाउने कारण त्यही।
ए ल धन्यवाद। हजुर। ल हेर्नु, समग्र रूपमा चाहिँ हामीले रजबारको कुरा पनि सुन्यौँ, के रहेछ संस्कृति, कसरी चाहिँ जगेन्ना गर्नुपर्दो रहेछ, पछिल्लो आउने पिँढीमा चाहिँ के कस्तो रहेछ भन्ने कुराहरू चाहिँ हामीले केही कुराहरू चाहिँ यता रजबारजीबाट पनि बुझ्यौँ। उहाँहरू चाहिँ एउटा अलि यङ पिँढी के अरे पुस्ता अलि चाहिँ विस्तार भएको पुस्ता हुनुहुन्छ भने यो चाहिँ यङ पिँढी भन्छ, जुन चाहिँ उतापट्टि चाहिँ हाम्रो गाउँ छ। हो युवा पिँढीहरू। समग्र रूपमा चाहिँ मजाले भोस्रो खेल्ने कार्यक्रम कन्टिन्यू रूपमा भइरहेको छ। ल रातिको ट्याक्क 2-3 बजे चाहिँ यो कार्यक्रम स्टार्ट हुन्छ। 5-6 बजीसम्म मजाले चाहिँ खेलेर समग्र रूपमा चाहिँ के हुन्छ त विसर्जन गरिन्छ। धन्यवाद।